उपत्यकामा 62 सहित 24 घण्टामा 378 नयाँ कोरोना संक्रमित थपिए, मृतकको संख्या 73 पुग्यो। एउटै टोलमा 8 जनालाई कोरोना संक्रमण देखिएपछि काठमाडौँको गहना पोखरी हाँडीगाउँ क्षेत्र सिल। बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल सिल, बिरामी अन्यत्र रिफर। कोरोनाको ग्रीन जोनतर्फ दैलेख, 900 संक्रमित मध्ये 24 जना डिस्चार्ज हुन बाँकी। प्लाज्मा थेरापीबाट उपचार गरिएका कोरोना संक्रमित डिस्चार्ज, थप 2 को प्लाज्मा थेरापीबाट उपचार हुँदै। वीरगञ्जको नेसनल मेडिकल कलेजलाई कोभिड अस्पताल बनाउने निर्णय। कोभिड-19 अस्पतालहरूमा बेड अभावका कारण निर्णय गरेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको भनाई। अछाममा मास्क नलगाएर हिडडुल गर्ने 532 जनामाथि कारबाही, 9000लाई सम्झाइ बुझाइ घर पठाइयो। लगातारको वर्षातका कारण डोटीका ग्रामीण सडक अवरुद्ध, स्थानीयलाई आवत जावतमा समस्या। अछामको बुढीगङ्गा नदी चित्रेमा निर्माणाधीन मोटरवेल पुल 7 वर्षमा पनि बनेन, पुल नबन्दा स्थानीय आक्रोशित। वीरगञ्जका अस्पतालहरूले समयमै उपचार गर्न नमानेपछि एक युवतीको मृत्यु, अस्पतालको लापरवाहीका कारण मृत्यु भएको आफन्तको भनाई। रूपन्देहीमा कार दुर्घटना हुँदा 3 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। सङ्खुवा सभामा पहिरोमा पुरिएर 11 जना बेपत्ता, स्थानीय र सुरक्षाकर्मीद्वारा खोजी जारी। प्रधानमन्त्रीद्वारा अयोध्यापुरी सम्बन्धी काम अगाडि बढाउन आग्रह, माडीका मेयरलाई काठमाडौँ बोलाइयो। लुम्बिनी बौद्ध विश्वविद्यालयले भदौ 2 गतेदेखि परीक्षा सञ्चालन गर्ने, कम विद्यार्थी रहेका संकायको परीक्षा गर्ने तयारी। पर्वतमा देखियो सलहको आतंक, लाखौंको संख्यामा रहेका सलहद्वारा धान, मकै तथा कोदो बाली सखा। आजदेखि रौतहटमा निषेधाज्ञा जारी, उल्लङ्घन गर्नेलाई क्वारेन्टाइनमा हाल्ने प्रशासनको भनाई। कञ्चनपुरमा सशस्त्र प्रहरीद्वारा 2 लाखको अवैध कपडा बरामद, कपडा ओसार पसार गर्ने 2 जना फरार। मनसुनी न्यून चापीय रेखा नेपाल प्रवेश गर्दै आज रातिदेखि पानी पर्ने क्रम बढ्ने। सातामा नेप्से 57.69 अङ्कले घट्यो, लगानीकर्ताहरूले 72 अर्ब 47 करोड 80 लाख बराबरको सम्पत्ति गुमाए। भारतको केरलमा भएको विमान दुर्घटनामा परी 2 पाइलटसहित मर्नेको संख्या 17 पुग्यो, विमान चालक दलका सदस्यसहित 160 घाइते। अमेरिकाले लगायो हङकङकी प्रमुख कार्यकारी क्यारी लाममाथि प्रतिबन्ध, थप 10 उच्च अधिकारी प्रतिबन्धित। भारत र चीनको सैनिक स्तरीय वार्ता हुने, निश्चित सीमाबाट आफ्ना सैनिक फिर्ता लाने गरी वार्ता हुँदै। अमेरिकामा सेनिटाइजर पिउँदा 4 जनाको मृत्यु, दर्जनभन्दा बढी गम्भीर बिरामी। र भारतमा एकै दिन थपिए 61,000 भन्दा धेरै कोरोना संक्रमित, सबैभन्दा धेरै संक्रमित कर्नाटक, बिहार र आन्ध्र प्रदेशमा।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।